त्यो दिन हामीलाई बकाइदा चाहिँ उहाँको सुरक्षा चुनौती छ भनेर नै त्यहाँ कारागार प्रशासनबाट हामीलाई खबर आइसकेपछि हाम्रो कार्यवाहक सभापतिज्यूलाई अन्य धेरै पार्टीका सदस्यहरूलाई कल आएको छ। उहाँको स्वकीय सचिवलाई पनि कारागार प्रशासनले जानकारी दिएर उहाँको परिवार अथवा पार्टीको कोही शीर्ष नेतृत्वलाई भनिदिनुहोस्, हामी यहाँ सुरक्षा दिन सक्दैनौँ, सुरक्षा चुनौती छ, उहाँलाई चाहिँ यहाँबाट लिएर जानु पर्यो तपाईँहरूले, हामी तपाईँहरूलाई जिम्मा लगाएर लैदिन्छौँ भनिसकेपछि हाम्रो उहाँको वाइफ निकिता पौडेल म्याम उहाँ जान सक्नु भएन, बाटोको कारणले गर्दा उहाँ ट्राभल गर्न त्यो दिन अलि असहजै परिस्थिति थियो। त्यसपछि पार्टीमा जो जो सम्भव हुन्छ, जसलाई जसलाई सम्भव छ, जो जो नजिक हुनुहुन्थ्यो, त्यसै गरी मनिष सर पनि हुनुहुन्छ एकजना, होइन, हरि ढकाल सर हुनुहुन्छ, जो जो नजिक हुनुहुन्थ्यो र जसको जसको त्यहाँ जान सक्ने सम्भव थियो त्यो दिन उहाँहरू गएर चाहिँ उहाँलाई लिएर आएको अवस्था हो। त्यसपछि रह्यो पत्रको कुरा पनि, पत्र फेक हो अथवा पत्र के गरेर लेखिएको हो भन्ने कुरा आयो। त्यो विषयमा अवश्य पनि त्यसमा केही क्वेसन्सहरू छ, केही छ भने राज्यको निकायबाट एउटा गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभाग अन्तर्गतको नखु कारागार हो, होइन, नखु कारागारको लेटर हेडमा आएको पब्लिस भएको पत्र छ, त्यही भएर त्यसको जवाफदेहिता हाम्रो हुन्छ कि नखु कारागारको हुन्छ त्यो पनि एकचोटि उयो गरिदिनु, होइन। त्यसपछि हामीले नखु त्यसमा त्यो भन्दै गर्दा त्यसमा केही शङ्का, त्यसमा केही आशंका छ भनेपछि त्यो अनुसार त्यो जुन निकाय अन्तर्गत छ उनीहरूले आफ्नै हिसाबले छानबिन गर्ला, आफ्नै हिसाबले टुङ्गाउला। हामीलाई त जे दियो हामीले त्यही लिएर आएको हो, न त्यो लेटर हेडमा छ, उसले कारागार के अरे प्रमुखले साइन गर्नुभएको छ, छाप लगाइएको छ, यावत कुराहरू छन्। अब त्यहाँ के मिस्टेक भयो भन्ने कुरा, त्यो कहाँबाट इस्यु भएको कुरा उहाँहरू जवाफदेही हुनुपर्ने विषय हो। त्यसमा पनि केही शङ्का छ भने उहाँहरूले आफै पनि छानबिन गर्न सक्नुहुन्छ। पार्टीभित्र पनि यो कुराहरू उठेको छ, के हो त्यो दिन पत्र कसरी थमाइएको थियो, त्यसको बेहोरा के हो भन्ने कुराहरू सबै यावत कुराहरू छन्। त्यसमा पनि अहिले छानबिन निकाय बनाएको छ, त्यसले कसरी अगाडि बढ्छ त्यो विषय पनि समेटियोस्, त्यो विषय पनि लागेको छ अथवा त्यो विषय पनि छानबिन हुनुपर्छ भन्ने त्यो निकाय लाग्यो भनेपछि त्यो उहाँहरूले छानबिन गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसै गरी पार्टीभित्र पनि एउटा चाहिँ के भयो, त्यो दिन के भएको थियो, किन चाहिँ उहाँलाई निकालेको थियो, एउटा चाहिँ सुरक्षा चुनौती भनेर फोन आएर उहाँहरूले नै आफै रिक्वेस्ट गरेर चाहिँ के अरे पार्टीको शीर्ष नेतृत्व अथवा परिवार को हुनुहुन्छ छिटो आइदिन पर्यो, हामी अब सुरक्षा दिन सक्दैनौँ भनेर पटक पटक, एक पटक होइन र एकजनालाई होइन, दसौँ पटक दसौँ मान्छेहरूलाई फोन आएको छ। त्यसपछि बल्ल उहाँ चाहिँ निस्किनु भएको अवस्था हो।
राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व गरिरहनुभएका सभापति रवि लामिछानेमाथि हामी निर्धक्क भएर हामी यो चिज चाहिँ यहाँनिर विश्वसनीयताको चाहिँ तपाईहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, जाहेर गर्न चाहन्छौँ। त्यसकारण यसमा तपाईहरू बाहिर आएका अन्य कुनै पनि चिजहरूलाई तपाईहरूले विश्वास नगरिदिनु होला। यसै साथ म एउटा जोड्न चाहन्छु, अहिले भएको जेनजी आन्दोलन रविजीले पार्टी स्थापना गर्ने कालमा नै राष्ट्रिय स्वतन्त्र पार्टी विधिको शासन, सामाजिक न्यायसहितको समानता, योग्यता र कर्मशीलता, राष्ट्र निर्माणमा समर्पणता र भ्रष्टाचारप्रति शून्य सहनशीलता, यस्ता मुद्दाहरू, वैयक्तिक स्वतन्त्रता र मानव अधिकार, यी चिज प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र र मैले तपाईहरूलाई चाहिँ यहाँनिर भन्नै पर्छ, हामी चाहिँ जलवायु पर्यावरणप्रति सचेत रही हरित राष्ट्र निर्माणमा हाम्रो एकबद्धता र अन्तिममा हाम्रो 9वटा प्रतिबद्धता मध्ये हाम्रो सन्तुलित असंलग्न परराष्ट्र नीतिसहितको विश्व शान्ति क्षेत्रप्रतिको हाम्रो कटिबद्धता भनेर यो 9वटा प्रस्तावमध्ये एउटा मेन भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने प्रतिबद्धता राखेर सबैभन्दा ठुलो मुद्दा राखेर स्थापना भएको पार्टी जुन रवि लामिछानेज्यूले स्थापना गर्नुभएको, त्यही आवाज आज जेनजीले उठाएर आज यो जेनजी एउटा सफलतामा पुगेको छ। त्यसको श्रेय यो आवाज अहिले तपाईहरूले मलाई क्यामेराले घेरिराख्नु भएको छ, त्यो क्यामेराको काम रवि लामिछानेज्यूले गर्नुभयो र त्यो आवाज उठाउने काम जसरी अहिले मैले आवाज उठाइरहेको छु त्यो आवाज चाहिँ जेनजीका भाइ बहिनीहरूले अगाडि ल्याइदिनु भयो। यो भ्रष्टाचार भएको देश हो है, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता पर्यो भनेर त्यो आवाज उहाँले देखाइदिनु भएकोले म त्यसकारण त्यो पार्टीको स्थापना भएको हो। म भाइ बहिनीहरूलाई यहाँबाट भन्न चाहन्छु, त्यसमा हाम्रो पार्टीको सभापतिप्रति पूर्ण प्रतिबद्धता छ र तपाईहरूलाई केही नभनिकन म जेनजीका भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु, भाइ बहिनीहरू तपाईँहरू यो देशको आवाज हुनुहुन्छ, सफलता प्राप्त गरिसक्नुभएको आवाज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विचारमा त्यो आवाज निकालेर घन्काएर यिनीहरूलाई त्यो बाजा बजाएर तपाईँहरूले लखट्नुभयो, तथापि केही साथीहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। त्यसप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ, सम्पूर्ण परिवारमा हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो, तपाईँहरू यसको आवाज हो, हामी मुद्दामा एउटै छौँ, कदापि तलमाथि नसोच्नुहोला। यसको नेतृत्व रवि लामिछानेज्यूले गरिराख्नु भएको छ र म तपाईँहरूलाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सबैभन्दा युवै युवाले भरिएको बहुसङ्ख्यक युवाको पार्टी भएको कारणले गर्दा हामी तपाईहरूलाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँ भाइ हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दाइ हो, तपाईँ बहिनी हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दिदी हो, तपाईँ सानीमा हो भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुली आमा हो, तपाईँ काका हो भने ठुलो बुवा हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर अर्को कोही पार्टी भनेको तपाईँ यदि त्यो भने तपाईँ नाति हो भने अर्को अन्य दल भनेका तपाईँका हजुरबुवा हुन्, जिजी बुवाहरू हुन्, जसमा जेनेरेसन ग्याप ठुलो छ, कहिले पनि मिल्दैन। अब हामी एकै ठाउँमा एउटै प्लेटफर्ममा उभिएर यसको नेतृत्व रवि दाईले गरेर अनि तपाईँहरूको आवाज के हो त्यो आवाज कुनै पनि ठाउँमा एक इन्च पनि तल माथि नगरिकन यो राष्ट्रलाई तपाईँहरूले चाहेको राष्ट्र भोलि तपाईँहरू जेन जी मात्रै होइन, जेन अल्फा जेन बिटालाई सुम्पिनको लागि रवि दाई जेलबाट तयार हुनुहुन्छ। तपाईँहरू यसमा चाहिँ रेडी हुनुहोला, यो आवाज तपाईँहरू पुर्याइदिनु होला भनेर हाम्रो सम्पूर्ण कटिबद्धता प्रतिबद्धता रवि लामिछानेप्रति छ। तपाईँहरू निश्चिन्त हुनुहोला भनेर मैले यहाँ तपाईँहरूलाई यति मात्र राख्न चाहेँ। हस्त, धन्यवाद।
यता आउनुहोस्। आज हामीले यहाँ उपस्थित प्रदेश सभापतिज्यूहरूलाई साथमा राखेको छौँ। हाम्रो सहप्रवक्ता प्रतिभा रावलजी पनि हुनुहुन्छ। यो अभ्यास किन गरेको भने अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन। तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के हो यथार्थ। हामी यसमा कोही पनि बाँडिएकै छैनौँ। के के धारणाहरू आएको छ त्यो राजनीतिक दलमा स्वाभाविक हो। 100% सबै परिवारको सदस्य त विचारमा, राजनीतिक विचारमा एक ठाउँमा नभएको बेलामा होइन, पुस्ता पुस्ता चाहिँ फरक फरक राजनीतिक विचारमा भइराखेको बेलामा स्वाभाविक रूपमा केही पालिकाबाट, केही वडाबाट, केही जिल्लाबाट त्यस्तो धारणा आउनु स्वाभाविक हो र प्रदेश सभापतिहरूले त्यो धारणाहरू यहाँ आएर केन्द्रीय कमिटीमा सुनाउनु पर्ने उहाँहरूको धर्म हो, त्यो कर्तव्य हो। तर त्यसैलाई आधार मानेर जुन शीर्षकहरू, जुन हेडलाइन्सहरू आयो त्यो प्रति हाम्रो आपत्ति छ। तर त्यसलाई हामीले खण्डन गरेर फेसबुकमा ट्विटमा लेखेर भन्दा पनि स्वयं सभापतिज्यूहरूले नै त्यसलाई व्याख्या गर्नुहुन्छ भनेर उहाँहरूको उपस्थिति हो। पहिला म केही तपाईँहरूलाई अहिलेसम्मको के के भयो छलफलमा भन्दै थिएँ, त्यो टुङ्ग्याउँछु। त्यसपछि के प्रश्न छ होला, सुमनाजीसँग सम्बन्धित प्रश्न छ होला, मेरो बारेमा आएको केही भिडियोहरूसँग सम्बन्धित छ होला, त्यसमा चर्चा गरौँला, स्पष्ट पारौँला र त्यसपछि उहाँहरूको कुरा र नखु वा अहिले कानुनी प्रक्रियागत रूपमा सभापतिको कानुनी प्रक्रिया कुन ठाउँमा छ भनेर सभापतिज्यूको सचिवालयको नेतृत्व पनि गरिरहनु भएको र पार्टीको सहप्रवक्ता पनि रहनु भएको प्रतिभा रावलज्यूले पनि केही कुराहरू स्पष्ट पार्नुहोला। त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि अघि डाक्टर स्वर्णिम वाग्लेले आफ्नो बुझाइ सबै चिज राख्नु भएपछि हामी एउटा निष्कर्षमा केमा पुगेको छौँ भने यो जुन परिवर्तन भएको छ यो परिवर्तन तपाईँहरूले 2079 सालको हाम्रो पार्टीको बाचापत्र हेर्नुभएमा त्यसमा धेरैवटा मुद्दा मिल्छ। यो अरू पार्टीहरूको लागि 34 वर्षदेखि एक किसिमको राजनीतिक अवसरहरूलाई दुरुपयोग गरिरहनु भएकोहरूको लागि त्यो विमोतीको बुँदाहरू थियो होला। तर जेनजीले आज आएर सडकमा उठाउनु भएको मुद्दाहरू कतिवटा हाम्रो मुद्दा बाचापत्रदेखि नै थियो। आजभन्दा 39 महिना अगाडिदेखि नै हाम्रो मुद्दा हो त्यो। त्यसैले गर्दाखेरि हामीले नैतिक रूपमा एकबद्धता पनि जनाएको थियौँ। पार्टीको प्रवक्ताको रूपमा मैले, सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ, तपाईँहरू सहभागी हुनुहोस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेनजी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो। केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ। त्यसैले तर हामीले कुनै पनि ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवाई हो भनेर दाबी गरेको थिएनौँ। मैले टिकटकमा बनाएको भिडियोमा पनि तपाईँहरूको संरक्षण, तपाईँहरूको आन्दोलनमा कुनै बिचौलिया नछिरोस्, भड्काउ नहोस् भन्ने कुराप्रति हाम्रो सरोकार छ, तर यो तपाईँहरूको आन्दोलन हो, हाम्रो समर्थन मात्र छ भनेर भनेका थियौँ। 24 गतेको घटना सोचेको भन्दा फरक हुन थाल्यो। 24 गतेको घटनामा सहभागिताको लागि हाम्रो कुनै आह्वान थिएन। त्यो आगजनी, लुटपाट हाम्रो पार्टीको सिद्धान्त पनि होइन। र अर्को कुरा, अरू कुनै पार्टीले आफ्नो कार्यकर्ताको भिडियो कुनै समाचार माध्यममा फलानुको घर जलाउँदै गर्दा फलानु दलको फलानु जिल्लाको यो पदको व्यक्ति रहेछ भनेर पुष्टि गरिदिएर फोटोसहित रेड जोनको तस्बिरसहित ल्याइदिँदाखेरि पनि त्यो पार्टी चुइक्क बोलेको छैन। तर हाम्रो केही आउँदै गर्दा केही व्यक्तिले, जस्तै काभ्रे पलाञ्चोकमा दुईजनाले नगर र जिल्लाको पदाधिकारीले आफै स्वतः आफैले राजीनामा दिनुभयो कि मलाई अब मैले गर्दा मेरो तस्बिर कतै देखियो भने मैले गर्दा पार्टीलाई नोक्सानी नपुगोस् भनेर त्यस्तो आत्मलोचना गर्नुभयो। र उहाँले पार्टीले वा राज्य संयन्त्रले गठन गरेको जुन छानबिन छ त्यसबाट निर्णय आए पश्चात म फेरि राजनैतिक रूपमा आफ्नो अर्को निर्णय लिनेछौँ भनेर उहाँले भन्नुभयो। पोखरामा केही घटनाक्रममा केही साथीहरूको तस्बिर भिडियोहरू आयो। हामीले एक किसिमको सैद्धान्तिक निर्णय केन्द्रले गरेको आधारमा कास्की जिल्ला समितिले आफै दुईजना वडा सभापतिहरूलाई कारबाही गर्नुभयो। त्यसमा उहाँहरूले आफै त्यो अनुशासनको अभ्यास गर्नुभयो, केन्द्रले कुनै दबाब दिएको थिएन। तर तस्बिर आइसक्यो, प्रमाणित भइसक्यो, भिडियो आइसक्यो र त्यो सबै प्रमाणसहित समाचार पनि आइसक्दा अरू पार्टीहरूले आफ्नो कार्यकर्ताको संरक्षण र अपराधीकरणको संरक्षण गरिरहेको छ। त्यो ठाउँमा हामीले राज्यले जुन अनुसन्धान छानबिन गर्दैछ त्यसलाई सघाउ पुर्याएको र अरू केही अभियोगहरू छ भने पनि हामीले त्यसको छानबिन गर्नुहोस् भनेर जुन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ त्यसलाई भन्न चाहन्छौँ उहाँहरूलाई कि तपाईँहरू मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुहोस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। मैले त्यो गरेको छैन। त्यो एउटा क्लिप बाहेक तपाईँहरूले अर्को कुनै क्लिप पनि देख्नु भएको छैन होला। यदि 10वटा प्रमाण भएको भए सहज पनि हुन्थ्यो होला नि प्रमाणित गर्न। सबैतिर त्यही एउटा क्लिप छ। पोस्ट गर्ने कुन पार्टीको कार्यकर्ता छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, वा कुन दलसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। तर त्यहाँ एउटै क्लिप, त्यो पनि 3 सेकेन्ड मात्र, जुन ठाउँमा तपाईँले रोकेर राम्ररी सुन्नुभयो भने नगर्नुहोस् नगर्नुहोस्, यो यस्तो हाम्रो अभ्यास होइन भनेर भनिरहेको छु। अब त के डर लाग्यो भने छिमेकको घरमा आगो लाग्दै गर्दा बचाउन जान डर लाग्यो कि भोलि गएर तैँले लगाइस् भन्देला कि, त्यस्तै भिडियो बनाएर। आर्यघाटमा कोही व्यक्ति जल्दै गर्दा दाह संस्कारमा नजाने हो कि भोलिदेखि, किनकि तैँले मारिस् भन्देला कि। सडकमा कुनै दुर्घटना हुँदै गर्दाखेरि रोक्न जानु भएन, बचाउन जानु भएन, किनकि तैँले नै त्यो मान्छेलाई धकलेर लडाइस् भन्देला कि भन्ने। अब मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो,